लामिछानेलाई देशैभरिको चाहिँ राजनीतिक माफियाहरूले सिध्याउने दुष्प्रयास गर्दा पनि किन सिद्धिएन त? रवि लामिछानेमाथि आरोप लगाए नि जसरी मुकुल ढकालले त्यो त एकदम अक्षम्य अपराध गरिरहेका छन्। हिजो आफूसँगै हुँदाखेरि सहकार्य गर्दै जाँदाखेरि उसलाई स्वीकार गर्दै जाँदाखेरि चाहिँ अक्षम्य अपराध हो।
ए अक्षम्य अपराध गर्दै
हामी अघि पनि भनिहाले उन्नत गणतन्त्रको पक्षधर हौँ।
भनेको मुकुल ढकालले दिएको स्टेटमेन्ट सरासर गलत हो, सरासर झुट हो।
हामी वंशवादमा आधारित सरासर गलत हो, त्यो झुट हो। कस्तो झुट बोलिदिनु भयो भने दिनै दिनमै अँध्यारो पार्ने काम गर्यो क्या, जनतालाई कालोपट्टि लगाउने काम गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीति अब झन् सहज हुँदै गइरहेको छ। युवाहरू चाहिँ अब आक्रोशित छन्, आन्दोलित छन्, अब के गर्नुपर्छ, जाग्नुपर्छ, किनभने देश चाहिँ सकिन लागिसक्यो। रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा स्पष्ट भन्नुभएको छ कि हामी उन्नत गणतन्त्रमा जान चाहन्छौँ। अहिलेको जो गणतन्त्र हो यो नामको मात्र गणतन्त्र हो, अभ्यासको जनताको लागि गणतन्त्र भएन, दलीय गणतन्त्र हो यो। जनताको आक्रोश भनेकै के हो भने दलीय राजाहरूका विरुद्धमा हो। त्यसको मतलब चाहिँ फेरि शाहवंशीय राजालाई समर्थन गर्ने भन्ने होइन। अहिलेको शाहवंशीय त्यो परिकल्पनै नगरौँ हो।
तर त्योभन्दा उन्नत गर्छु भनेर आएका।
अहिले के हो त भने हामीले खोज्ने व्यवस्था भनेको उन्नत व्यवस्थामा जानु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पसहित तथ्यसङ्गत एउटा नयाँ विचार लिएर आएको छ। राष्ट्रपति चाहिँ स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, निर्दलीय हुन्छ, लब्ध प्रतिष्ठित व्यक्ति हुन्छ, हिमाल पहाड तराई र समग्र नेपाली जनताले स्वीकार गर्न सक्ने व्यक्ति र समग्र देशले चाहिँ राष्ट्रिय प्रतीकको रूपमा रहन चाहिँ स्वीकार गर्न सक्ने नेतृत्व एउटा व्यक्तित्व नै हाम्रो चाहिँ राष्ट्रपति हुन्छ भनेर हामीले स्पष्ट त्यो प्रावधान चाहिँ त्यो सिस्टम लानुपर्छ भनेर हामी अगाडि आइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जनतावादमा आधारित शासन व्यवस्था चाहन्छ, जुन उन्नत गणतन्त्रको पक्षमा हामी छौँ। 20-30-40 करोड रुपियाँ पैसा त अहिलेको संसदीय व्यवस्थाले मन्त्री प्रधानमन्त्री बन्नको लागि खर्च गर्ने भयो। युवाहरूमा एउटा निराशा, आक्रोश, आवेग र अहिलेको नेतृत्वप्रति पूर्ण रूपमा वितृष्णित छन् र त्यो आक्रोश, आवेग र त्यो वितृष्णालाई चाहिँ एउटा शक्तिमा रूपान्तरण गरेर यहाँ भएका जो खालको चाहिँ गैर राजनीतिक गतिविधिहरू छन् ती गतिविधिहरूका विरुद्धमा एउटा सङ्गठित शक्तिको आवश्यक छ भन्ने युवाहरूले बुझाइ छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकबिन, लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। यति बेला तपाईँले स्टुडियोमा देखिरहनु भएको छ, हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता साजन विक। हामी उहाँसँग पछिल्लो समय रास्वपाको गतिविधिलाई लिएर चर्चा गर्ने नै छौँ। त्योभन्दा पनि अहिले जसरी आम नागरिकमा निराशाको बढ्दो किरण जुन देखा परेको छ, अथवा यसलाई यो वास्तविक समस्या हो, यो केही समयको चर्चा मात्रै हो, राजावादी अथवा गणतन्त्रवादी हुने भन्ने जुन अहिले होड अथवा त्यो प्रतिको आकर्षण र विकर्षण जुन देखा परिरहेको छ, यसलाई कसरी हेरिरहेका छन् युवाले? आज देशको प्रमुख समस्या के हो त? यो व्यवस्था हो अथवा अहिलेका पात्रहरू हुन्? यसलाई चिर्नका लागि रास्वपाले कस्ता खालका योजना बुन्दैछ? युवाहरूले त्यो भित्र भूमिका कस्तो खेल्दैछन्? सँगसँगै पूर्व महामन्त्री रास्वपाको जसलाई पार्टीले कारवाही गर्दै निकालेको अवस्थामा उनले दिने अभिव्यक्ति स्टेटमेन्टले के देखाइरहेको छ? उनले भन्नुभयो रवि लामिछाने राजतन्त्रकै पक्षमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ भनिरहँदा उनले दिने स्टेटमेन्ट यसअघि भारतलाई नै सुम्पिने खालको प्रधानमन्त्री बन्नका लागि जे पनि गर्न तयार छन् रवि दाई भन्ने किसिमले जसरी स्टेटमेन्ट दिइरहेका छन्, यसलाई उहाँहरूले कसरी लिइरहनु भएको छ? यसलाई खण्डीकरण गर्नु, खण्ड वा त्यसको स्पष्ट धारणा दिइरहनु जरुरी छ ठान्छन् अथवा छान्ने अवस्था छैन। हामी यी र यावत विषयहरू कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। साजन सर, welcome, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु सर।
धेरै पश्चात यहाँसँग कुराकानी भयो। अहिले देशको राजनीतिक परिस्थिति स्थितिलाई कसरी हेर्नु भएको छ? युवाहरूमा चरम निराशाको अवस्था, त्यो पार गर्ने अवस्था परेको भनेर एउटा भिडले त्यो देखाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सधैँ विदेश जाने र आउनेको भिडभाड देखिन्थ्यो त्यहाँ। यो पटक भने एउटा निराशाको किरण त्यहाँ देखियो। यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिलो कुरा के हो भने अहिले जे जति नेपाली राष्ट्रिय राजनीतिमा जुन खालको घटना परिघटनाहरू घटिरहेका छन्, यो घटना परिघटना सामान्य घटना परिघटना हुन् जस्तो मलाई लाग्छ। यो नियमित हुने घटना परिघटनाहरू हुन्, किनभने गएको योभन्दा अघिल्लो वर्षको फागुन 7 गते भन्दा अगाडि जो राजाले दिने स्टेटमेन्टहरू थियो, ती स्टेटमेन्टहरू त्यो नियमित स्टेटमेन्टको रूपमा, डिप्लोमेटिक स्टेटमेन्टको रूपमा राजाले सधैँ दिने गर्दथे।
हौ।
अहिले पनि त्यसकै एउटा चाहिँ पुनरावृत्ति अथवा चाहिँ त्यसकै निरन्तरता मात्र हो भन्ने हामीले बुझेका छौँ। तर पछिल्लो घटनाक्रमहरूलाई देख्दाखेरि चाहिँ के देखियो भने युवाहरूमा एउटा निराशा, आक्रोश, आवेग र अहिलेको नेतृत्वप्रति पूर्ण रूपमा वितृष्णित छन् र त्यो आक्रोश, आवेग र त्यो वितृष्णालाई चाहिँ एउटा शक्तिमा रूपान्तरण गरेर यहाँ भएका जो खालको चाहिँ गैर राजनीतिक गतिविधिहरू छन् ती गतिविधिहरूका विरुद्धमा एउटा सङ्गठित शक्तिको आवश्यक छ भन्ने युवाहरूले बुझाइ छ। तर त्यसलाई सङ्गठित गर्ने नाममा सक्षम र सबल नेतृत्वहरूको कमी कमजोरी म देख्छु। मैले भनेको मतलब
ए भनेको सबलीकरण गर्दा पनि
वैकल्पिक शक्ति निर्माणमा लाग्ने वैकल्पिक नेतृत्वहरू जस्तो हुनुपर्ने थियो त्यस्तो हुन नसकेको कारणले गर्दा यो खालको अवस्थाहरू, शक्तिहरू विकेन्द्रित भएको देखिन्छ। र अहिले चाहिँ केही युवाहरूलाई फेरि पनि यो वितृष्णाको, यो आवेगको चाहिँ चरम बिन्दुको रूपमा जुन खालको अस्तिको पछिल्लो राजनीतिक घटनाक्रममा देखियो, यो घटनाक्रमले चाहिँ के स्पष्ट बनाएको छ भने युवाहरू चाहिँ अब आक्रोशित छन्, आन्दोलित छन्, अब केही गर्नुपर्छ, जाग्नुपर्छ, किनभने देश चाहिँ सकिने लागिसक्यो होइन। देशको अर्थतन्त्रको कुरा गर्नुहुन्छ, पहिचानको कुरा गर्नुहुन्छ, धर्मको कुरा, संस्कृतिका कुराहरू, यावत विषयहरू, मान्छेका पहिचानका कुराहरू, यावत विषयहरू चाहिँ के हो भने ओझेलमा पर्न गयो। त्यस कारणले गर्दा युवाहरूले अहिले एउटा खालको चाहिँ विकल्प खोजिरहेको छन् भन्ने कुरा पछिल्लो राजनीतिक घटनाक्रमले स्पष्टता दिन्छ। हेर्नुहोस्,
यो बिचमा एउटा विकल्पका रूपमा तपाईँहरू आउनुभयो। तपाईँहरूले भनिरहेको अवस्थामा रास्वपाले कति चिर्न सक्यो? रास्वपा पनि खासै चिर्ने अवस्थामा त पुगेन नि भन्ने अवस्थामा जनता पुगे।
त्यसो होइन। अहिलेको वैकल्पिक शक्ति केन्द्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट एउटा क्रान्तिको एउटा चाहिँ उद्घोष जसरी गरेको थियो, त्यो उद्घोष गरेसँगै जसरी चाहिँ आफ्नो क्रियाकलापलाई अगाडि बढाउनु पर्ने थियो त्यो बढाउन नसक्नु पनि एउटा कारण हो। किनकि वैकल्पिक शक्तिको रूपमा उदय भइरहँदाखेरि जहिले पनि दुईटा कुराको आवश्यक पर्छ। हेर्नुहोस्, त्यो भनेको एउटा नेतृत्वको आवश्यकता पर्छ, अर्को भनेको राजनीतिक एजेन्डाको आवश्यक पर्छ। त्यस कारण राजनीतिक एजेन्डा र नेतृत्व बिनाको कुनै पनि शक्ति चाहिँ त्यसले चाहिँ काम गर्दैन कि त्यो शक्तिले, त्यो शक्ति आफै निष्क्रिय हुन्छ। हो, अहिले यो पछिल्लो घटनाक्रममा देखिएका शक्तिहरू त्यस्तै शक्तिहरू हुन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गरेको त भन्दाखेरि हामीले विकल्पसहित हामी आएका छौँ। विकल्पसहित हामी पश्चगमनमा जाने कुरा त हामीले सपनामा पनि सोचेका छैनौँ। र अहिले यथास्थितिवादी शक्तिहरू जो अहिले सत्तामा बसिरहेका छन् यिनका विरुद्धमा पनि नयाँ ढङ्गबाट चाहिँ एउटा खालको चाहिँ राजनीतिक हस्तक्षेप गर्न जरुरी छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पसहित तथ्यसङ्गत एउटा नयाँ विचार लिएर आएको छ। हेर्नुहोस्, अहिले
तपाईँहरू पनि राजतन्त्रलाई नै समातेर जाने लाइनमा होइन? तपाईँहरू पनि, तपाईँहरूको लाइन त त्यो हो नि त, स्पष्ट भनेर जसले विधान बनाए तिनले भने, विधान बनाउनेले आज भनेका छन्।
बिल्कुल होइन, नेपालको होइन, त्यो होइन, नेपालको होइन, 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 जसले विधान होइन, जसले विधान बनायो भन्ने होइन। हिजो एउटा कालखण्डमा एउटा ढङ्गबाट काम गरेका साथीहरू हुन् तिनीहरूले, उनले सम्पूर्ण विधान बनाएका होइनन्। त विधानमा लामो छलफल, संवाद, सामूहिक छलफल र पटक पटकको सामूहिक छलफल पश्चात आएको त्यो प्रारम्भिक विधान थियो।
यद्यपि पार्टीको राष्ट्रिय महाधिवेशन भइ नसकेको अवस्थामा हामीले त्यसलाई चाहिँ के सङ्क्रमण, पार्टीभित्रको सङ्क्रमणकालीन अवस्थालाई स्वीकार गर्दै यो पार्टीलाई अहिले चाहिँ पहिलो महाधिवेशन नजान्जेसम्म विचारहरूमा विमर्श हुन्छ, छलफल हुन्छ, संवाद हुन्छ, वाद विवाद हुनसक्छ। अहिले हाम्रो पार्टीले स्पष्ट विचार दिएको छ। गएको पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय भेलाले पार्टीको दिशालाई चाहिँ, पार्टीको गतिलाई, पार्टीको गन्तव्यलाई र नेपाली समाजलाई कहाँ पुर्याउने भनेर चाहिँ स्पष्ट चाहिँ भिजन दिइसकेको अवस्था हो। र अहिले जो सन्दर्भमा तपाईँले कुरा गर्दै हुनुहुन्छ राजावादीको कुरा अर्थात् राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जनतावादमा आधारित शासन व्यवस्था चाहन्छ, जुन उन्नत गणतन्त्रको पक्षमा हामी छौँ। भनेपछि वंशवादमा आधारित शासन व्यवस्थालाई अस्वीकार गर्यो, त्यसलाई बहिष्कार गर्यो र त्यसलाई तिरस्कार गर्ने नीति राष्ट्रिय स्वतन्त्र पार्टीको हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो त, अहिलेको व्यवस्थाभित्रमै रहेर यो व्यवस्थाभित्र भएका केही प्रक्रियाहरू, यो प्रक्रियाहरूलाई चाहिँ हामीले सच्याउँदै यो प्रक्रियाहरूलाई हामीले ध्वस्त गर्दै नयाँ प्रक्रियामा जानु जरुरी छ। यसको मतलब यो व्यवस्था, यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र तान्त्रिक जो व्यवस्था छ, यो व्यवस्थालाई ध्वस्त गर्ने भने होइन।
त्यसमा मुकुल ढकालले, जस्तो डाक्टर मुकुल ढकाल तपाईँको पार्टीको पूर्व महामन्त्री, उहाँलाई बडो चिन्ता छ तपाईँहरूको पार्टीको, बेला बेलामा उहाँले स्टेटमेन्ट दिइरहनुहुन्छ।
यसलाई
यो बिचमा दिनुभएको स्टेटमेन्टलाई तपाईँले कसरी हेर्नु भएको छ? पूर्व राजासँग भेट समेत गर्नुभयो, गर्ने अवस्थामा हामी दुवैजना रवि दाई र म जाने भयौँ, त्यो लाइनमा राज संस्थाकै राजतन्त्रकै लाइनमा रास्वपा पनि हो भनेर उहाँले दिनुभएको स्टेटमेन्टलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब उहाँले यस्तो छ, यो उहाँले दिनुभएको स्टेटमेन्टमाथि त म धेरै चर्चा परिचर्चा गर्न चाहन्न, किनभने उहाँ राजनीतिक पर्सनालिटी भएको मान्छे नै होइन। र अर्को दोस्रो कुरा, राजनीतिक पर्सनालिटी भएको मान्छे होइन उहाँ, किनभने उहाँको पछिल्लो चरणमा हामीले त नेता मानिदिएकै थियौँ नि त, उहाँलाई नेता मानिदिएकै थियौँ।
ए राजनीतिक पर्सनालिटी भएको?
तर उहाँले जुन खालको नेतृत्वदायी भूमिका सङ्गठनभित्र निर्वाह गर्न नसकेपछि, ओझेलमा परिसकेपछि र उहाँको चाहिँ जुन खालको हरकत छ नि, गैर राजनीतिक हरकत पार्टीभित्र देखाइसकेपछि उहाँलाई त पार्टीले कारवाही गर्यो, पार्टीको बहुमत केन्द्रीय सदस्यहरूबाट समितिबाट चाहिँ कारवाही गरेर चाहिँ निष्कासन गरिएको व्यक्ति हो। त्यस कारणले उहाँले के स्टेटमेन्ट दिनुभयो भन्ने कुरामा म चर्चा गर्न चाहन्न।
तर जनतामाझ एउटा त छाप छोड्छ नि त त्यो विषयले।
यद्यपि उहाँले दिएको जुन खालको हामीमाथि लागेको, सभापतिमाथि लगाएको जो आरोप छ, त्यो आरोप सरासर गलत हो। त्यो सरासर गलत हो भन्ने कुरा प्रमाणित गर्न सकिन्छौँ हामी। त्यो प्रमाण के हो भने पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय भेलामा पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा स्पष्ट भन्नुभएको छ कि हामी उन्नत गणतन्त्रमा जान चाहन्छौँ। अहिलेको जो गणतन्त्र हो यो नामको मात्र गणतन्त्र भयो, अभ्यासको जनताको लागि गणतन्त्र भएन। दलको लागि चाहिँ के भयो त भन्दाखेरि गणतन्त्र हुन सक्ला, किनभने दलको प्रतिनिधित्व गरेर राष्ट्रपति बनेका छन्, त्यही भएर दलीय गणतन्त्र हो यो, दलीय प्रतिनिधित्व गर्ने गणतन्त्र हो। हामीले के खोजिरहेका छौँ? जनताले प्रतिनिधित्व गर्ने गणतन्त्र खोजिरहेका छौँ। त्यो जनताले प्रतिनिधित्व गर्ने गणतन्त्र कस्तो हुन्छ भन्दाखेरि देशको चाहिँ राष्ट्रपति चाहिँ स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, निर्दलीय हुन्छ, लब्ध प्रतिष्ठित व्यक्ति हुन्छ, हिमाल पहाड तराई र समग्र नेपाली जनताले स्वीकार गर्न सक्ने व्यक्ति र समग्र देशले चाहिँ राष्ट्रिय प्रतीकको रूपमा रहन चाहिँ स्वीकार गर्न सक्ने नेतृत्व एउटा व्यक्तित्व नै हाम्रो चाहिँ राष्ट्रपति हुन्छ भनेर हामीले स्पष्ट त्यो प्रावधान चाहिँ त्यो सिस्टम लानुपर्छ भनेर हामी अगाडि आइरहेका छौँ। र शासकीय स्वरूपको विषयमा स्पष्ट भनेका छौँ।
उनले यो किसिमको स्टेटमेन्टले आम नागरिकमा के पर्छ त? नागरिकले त बुद्धा यो लाइन पनि त्यही हो कि अथवा ती पुराना नेताले, पार्टीको पुराना नेता पनि हुन्, साँच्चै हो कि भन्ने त छाप त छोड्छ होला नि त एउटा प्रकारको।
यस्तो छ हेमजी, यो विषयमा हाम्रो पार्टी क्लियर छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ कि हामी अघि पनि भनिहालेँ उन्नत गणतन्त्रको पक्षधर हौँ।
भनेको मुकुल ढकालले दिएको स्टेटमेन्ट सरासर गलत हो, सरासर झुट हो।
हामी वंशवादमा आधारित सरासर गलत हो, त्यो झुट हो, त्यो झुट हो, सफेद झुट भन्छ नि, स्पष्ट झुट हो। कस्तो झुट बोलिदिनु भयो भने दिनमै अँध्यारो पार्ने काम गर्यो क्या, जनतालाई कालोपट्टि लगाउने काम गर्यो। झुटको पनि एउटा चाहिँ केही परिधि होला नि त, झुटको परिधिभित्र भन्दा पनि बाहिर रहेर झुट बोलिरहनु भएछ उहाँ। भनेपछि त्यस्तो व्यक्ति त्यस्तो पात्रले लगाएको यस्तो छ।
उहाँ किन तपाईँहरूको पछाडि लागिरहनु भएको छ?
हेर्नुहोस् है,
तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरूको पार्टीलाई सही दिशामा लाउँदै उहाँले त्यो किसिमको अभियान चाल्नु भएको हो कि अथवा पार्टीबाट निस्केपछि अब पार्टी सिद्धियोस् भन्ने अवस्थामा उहाँ पुग्नु भएको हो कि केही दिन अगाडि मात्रै उहाँले रवि लामिछानेको र अहिलेको सरकारको साँठगाँठ अब सुरु भयो, अदालतको चक्कर काट्न काट्दा थाकेर अब साँठगाँठ हुँदैछ भन्ने कुरा पनि आयो नि त बाहिर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले साँठगाँठ गर्न केही जरुरी छैन, किनभने हरेक आरोपहरूको, प्रत्येक आरोपहरूको चाहिँ प्रमाण, त्यो आरोपलाई चाहिँ गलत भनेर साबित गर्न सक्ने एउटा व्यक्तित्व हो रवि लामिछाने। त्यस कारणले गर्दा सभापति रवि लामिछानेमाथि आरोप लगाए नि जसरी मुकुल ढकालले त्यो त एकदम अक्षम्य अपराध गरिरहेका छन्। हिजो आफूसँगै हुँदाखेरि सहकार्य गर्दै जाँदाखेरि उसलाई स्वीकार गर्दै जाँदाखेरि चाहिँ अक्षम्य अपराध हो, किनभने उसलाई स्वीकार गर्दै जाँदाखेरि चाहिँ उसले जे भनेको त्यही कुरा मानिदिँदाखेरि चाहिँ उसले भनेको कुरा ठिक हो, पार्टीले भनेको कुरा ठिक हो।
ए अक्षम्य अपराध गर्दै
तर पार्टीभित्र उसले गरेको हरकत, गैर राजनीतिक गतिविधिको विरोध गर्ने बित्तिकै उसले के गर्न थाल्यो भन्दा पार्टी नै सिध्याउनु पर्छ भनेर लाग्यो। अब यहाँ दुई तिनवटा कुरा छ एमजी। कुरा के छ भन्दाखेरि पार्टीलाई सिध्याउनको लागि 79 सालको सङ्घीय चुनावमा जसरी राष्ट्रिय राजनीतिमै एउटा सकारात्मक हस्तक्षेप राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट गर्यो, त्यो लगत्तै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउनको लागि विभिन्न अस्त्रहरू प्रयोग गरेका थिए। त्यो अस्त्रहरू असफल हुँदै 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 अस्त्र काम गरेन।
ए अस्त्र कुनै पनि अस्त्रले काम गरेन।
अनि के भयो त भन्दाखेरि बाहिरी अस्त्रले नसकेपछि आन्तरिक अस्त्र प्रयोग गर्नुपर्छ भन्ने जो तपाईँको नीति छ नि, त्यो नीति अनुसार चाहिँ आन्तरिक अस्त्रको रूपमा चाहिँ कसलाई प्रयोग गर्यो भने मुकुल अस्त्रलाई प्रयोग गर्यो।
ए आन्तरिक अस्त्र भनेको मुकुल ढकाल हो।
हो, मुकुल ढकाल हो होइन। उनले त जुन लगाएको आरोप थियो, जुन खालको चाहिँ पछिल्लो चाहिँ स्टेटमेन्टहरू थियो, त्यो स्टेटमेन्टले त के देखाउँथ्यो त भन्दाखेरि जनताको वैकल्पिक शक्ति केन्द्रलाई सिध्याउने उनको दुष्प्रयास हो। त्यो दुष्प्रयास त फेरि सफल हुन सकेन।
त्यसमा सफल हुँदै जानुभयो हो अथवा सफलको बाटोमा हुनुहुन्छ?
उहाँ असफल, पूर्ण रूपमा असफल, उहाँ पूर्ण रूपमा असफल हुनु
उहाँले त नागरिकमा त एक प्रकारको उहाँले जे जे कुरा दिँदै जानु भएको छ, हजारौँले कतै हो कि भन्ने अवस्था त पुग्ने अवस्था छ नि।
छैन छैन। हामी अहिले तपाईँको देशैभरि 6000
नेपालमा प्रधानमन्त्री बन्न, आफू प्रधानमन्त्री बन्नका लागि रवि लामिछानेले भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार छ भन्ने पनि चर्चा आयो नि त एकपल्ट त।
त्यस्तो हो जस्तो मलाई लाग्दैन र त्यो हुन सक्दैन।
होइन, कतिपयले माने होला पार्टीबाट निष्कासन भए पछाडि त्यो भडास उहाँले पोख्नु भयो, अथवा कतिपय त हुन्छ नि त, त्यो जता मोड्यो त्यतै मोडिने कुरा पनि हुन्छ, कतिपयले त त्यो मान्ने अवस्था पनि हुन आउँछ।
सुन्नु न एकछिन एकछिन, म होइन होइन, त्यसो हुन सक्दैन। किन हुन सक्दैन भने रवि लामिछाने एउटा त्यस्तो पात्र हो जसले चाहिँ हिजो प्रधानमन्त्रीको अफर गर्दै गर्दाखेरि पनि अस्वीकार गरेको मान्छे हो है। त्यस कारणले गर्दा प्रधानमन्त्री बन्नकै लागि देश बेच्नसम्मको हरकत अथवा चाहिँ त्यो खालको गैर राजनीतिक गतिविधि, त्यो खालको गैर लोकतान्त्रिक गतिविधि, जनता हित विपरीत, राष्ट्र हित विपरीत त्यस्तो काम गर्ने यदि थिए भने रवि लामिछानेलाई देशैभरिको चाहिँ पार्टी अन्य पुराना राजनीतिक दल र राजनीतिक माफियाहरूले सिध्याउने दुष्प्रयास गर्दा पनि किन सिद्धिएन त? सिद्धिएन नि त। आज रविलाई लगाएको आरोपहरू दिन प्रतिदिन ती आरोपहरू कमजोर हुँदै गएछन्, ती आरोपहरू आरोपमा मात्रै सीमित हुँदै गएछन्, ती प्रमाणित गर्न सक्ने प्रमाणहरू छैनन्। भनेपछि रवि लामिछाने त सिङ्गो देश, जनता र राष्ट्र रूपान्तरणको लागि, एउटा निलो क्रान्तिको लागि, उन्नत लोकतान्त्रिक विद्रोहको लागि एउटा चाहिँ नेतृत्व सती साल चाहिँ ठडिएर बसेको एउटा त्यस्तो पात्र
तर अब पुनरागमन गर्न त राजनीतिमा जस्तो पूर्व गृहमन्त्रीहरू हामीले हेऱ्यौँ, रवि लामिछाने पनि पूर्व गृहमन्त्री भइसकेका व्यक्ति, दुई दुईपल्ट हुनुभयो। पूर्व गृहमन्त्रीमाथि हरेक प्रकारले विभिन्न डन्डाहरू त्यहाँ डामिएको अवस्था अहिले हेर्दा पनि भर्खरै उहाँभन्दा अगाडि बालकृष्ण खाँड पनि भुटानी प्रकरणमा अहिले भर्खरै बाहिर आउनु भएको छ।
हो।
तर राजनीतिमा पुनरागमन गर्न त गाह्रो छ नि त। अब कहिलेसम्म राजनीतिक त्यो भनौँ न अदालतको चक्कर हेर्नुहोस्, पर्सामा त मुद्दै दर्ता भएको छैन, उहाँ पुनरावेदन जानुभएको छ, अर्को ठाउँमा तारिक छ, अब त गाह्रो छैन।
होइन, अब झन् सजिलो छ हेर्नुहोस् राजनीति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीति अब झन् सहज हुँदै गइरहेको छ। किनभने यो बीचको दौरानमा जब नेपाली राजनीतिमा एउटा सकारात्मक हस्तक्षेपको कार्य भूमिका जसरी रवि लामिछानेले निर्वाह गरे, त्यसका विरुद्धमा रवि लामिछानेलाई सिध्याउनको लागि हजार अस्त्रहरू प्रयोग गरिसकेपछि पनि त्यो अस्त्रहरू असफल बनाउन सक्ने पात्र, त्यसको सह्य गर्न सक्ने क्षमता, त्यो अद्भुत क्षमताले गर्दा पनि अब नेपाली जनताले चाहिँ वास्तविक नेता भनेको चाहिँ रवि लामिछाने हो भन्ने कुरा स्पष्ट हुँदै गइरहेको छ। हामी अहिले 6743 वडामा वडा अधिवेशन गर्दैछौँ। ती प्रत्येक वडा अधिवेशनमा जाँदाखेरि प्रत्येक नागरिकहरूसँग संवाद गर्न जाँदाखेरि र त्यहाँका देशैभरिबाट आएका प्रतिवेदन र रिपोर्टको आधारले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जनताको नजिकको पार्टी र जनताले माया गरेको पार्टी र जनतामा स्थापित भएको पार्टी बन्दै गएको छ।
ए भनेको कहीँ कतै टसल मसल हुने अवस्था जनताहरूमा जुन प्रकारको अहिले जे जे प्रकरण बाहिर आए ल्याइयो, उहाँलाई जिल्ला जिल्लामा डुलाइने अवस्था आयो, त्योबाट टसल मसल हुने अवस्था कतै हो कि भन्ने अवस्थामा जनता छैनन्।
त्यो छैन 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 हो टसलमसल छैन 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 छैन, स्पष्ट रूपमा छैन, देखिएन। त्यस कारणले गर्दा अब अबको राजनीति मूलत राष्ट्रिय स्वतन्त्र पार्टी र उन्नत लोकतान्त्रिक विचारधारामा रहेर चाहिँ अबको राष्ट्रिय राजनीति त्यहाँतिर केन्द्रित हुने देखिन्छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने कुरामा दुई मत रहेन।
भनेको बेला बेलामा विभिन्न अस्त्र प्रयोग गरियो, कसरी सकिन्छ लागियो, सकिएन बाहिरीबाट, त्यसपछि भित्री रूपमा अहिले जे जे स्टेटमेन्ट आउँदैछन् त्यो भित्री अस्त्र हुन् भनेर तपाईँले बुझ्नु भएको छ।
बुझ्नु होइन, रियालिटी त्यही हो, हाम्रो बुझाइ होइन, त्यो वस्तुगत तथ्यगत त्यो अक्षम्य हो, त्यो क्षम्य हुँदैन, क्षम्य हुँदैन, अब क्षम्य हुँदैन।
त्यो अक्षम्य हो, त्यो क्षम्य हुँदैन। तपाईँले कुनै दिन क्षम्य गर्नुपर्ने अवस्था, मुकुल ढकालका स्टेटमेन्टलाई कहिले पनि क्षम्य हुँदैन।
मुकुल ढकाललाई उनले गरेको पछिल्लो गैर राजनीतिक हरकतको उनलाई क्षमायोग्य छैन त्यो कुरा। र राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकालको च्याप्टरै क्लोज भइसकेको छ। त्यस कारणले गर्दा हामी उहाँहरूको विषयमा, पर्सनलको विषयमा चाहिँ हामी छलफल गर्न त्यति जायज ठान्दैनौँ।
होइन, पार्टीमा आउन खोजिरहेको अवस्थामा अथवा पार्टीले अब स्थान दिने नदिने त पार्टीले रह्यो,
मैले होइन त्यही त भन्दैछु, पार्टीले नै भन्दैछु मैले। पार्टीले त्यो ढङ्गबाट उनको प्रस्तुति भइसकेपछि उनले क्षमा अथवा उनलाई क्षमा याचना गर्न सक्ने अथवा यसलाई क्षमा दिन सक्ने ऊ अवस्थामा छैनन्। त्यो अवस्थामा उनले पार्टी छोडेर गएको होइन अथवा चाहिँ पार्टीमाथि चाहिँ आरोप लगाएको होइन, सिङ्गो पार्टी र नेपाली जनतामाथि विश्वासघात गरे उनले। किनकि अब त्यो भइसकेपछि उनको च्याप्टर त यहाँ राष्ट्रसभामा क्लोज भइसकेको छ,
त्यसले पार्टीलाई कुनै असर पार्ने अवस्था, पार्टीमा हाबी हुने अवस्था अथवा पार्टीका गतिविधिमा उनका स्टेटमेन्ट हाबी हुने अवस्था आउँछ।
त्यसले असर पार्दैन। छैन छैन छैन। अहिले तपाईँको देशैभरि हामीले 70 जिल्लाको रिपोर्टहरू हेर्दाखेरि यो खालको जो उनले गरेका पछिल्लो खालको हरकत जो छ, त्यो हरकत र उनले गरेको स्टेटमेन्टको आधारमा पार्टीलाई त्यस्तो खासै त्यस्तो असर परेको देखिँदैन।
जस्तो केही समय अगाडि अमेरिकाबाट एकजना तपाईँको पार्टीको केन्द्रीय सदस्य पक्राउ परेको विषय पनि निकै चर्चामा आयो। रवि लामिछानेका सबैभन्दा नजिकका पात्र भनेर मोहनजङ थापा यहाँबाट डिल गरिने, उता हुन्डी मार्फत पैसा बुझाउने पनि भन्ने पनि आयो। यसले गर्दाखेरि तपाईँहरूलाई साँच्चै बेला बेलामा यस्ता घटना वा परिघटनाले धक्का त लागेको छैन? धक्का लागिरहेछ नि बेला बेलामा?
यस्तो छ हेप्जी, यो विषयमा के छ भने आम नेपाली जनताले के बुझेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने जो पार्टीका सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूले कुनै अपराध, कुनै चाहिँ गल्ती, कमी कमजोरी गरेको छन् भने नेपालको कानुन अनुसार उनलाई चाहिँ कारवाही कठघरामा उभ्याउनु पर्छ, चाहे त्यो रवि लामिछाने किन नहोस् भन्ने पार्टी यदि कोही छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हुन्। बुझ्नुभयो नि?
कानुनभन्दा माथि कोही छैन।
कानुन भन्दा हामी त संविधानवादलाई मान्ने पार्टी हो हेर्नुहोस्। त्यस कारण गर्दा रवि लामिछाने पनि कानुनको कठघरामा उभ्याउनु पर्छ, छानबिन गर्नुपर्छ। यदि उनले गल्ती गरेको छन् भने सामान्य नागरिकलाई भन्दा 2 गुणा कारवाही गर्नुपर्छ भनेर बोल्ने आम पार्टी सदस्य हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, स्वावलम्ब स्वाभिमानका साथ। तर पुराना राजनीतिक दलहरूमा अहिले जसरी हामीले भनिरहेका छौँ सभापतिमाथि छानबिन गरियोस्, कारवाही गरियोस् भनेर काङ्ग्रेसका सभापतिलाई उनका कार्यकर्ताले भन्न सक्छन्, माओवादीको अध्यक्ष प्रचण्डलाई उनका कार्यकर्ताले भन्न सक्छन्, केपी ओलीलाई उनका कार्यकर्ताले भन्न सक्छन् भन्ने आँट गर्न त्यो हिम्मत छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। तर यदि उनीहरूमाथि छानबिन साँच्चीकै गर्ने हो भने राष्ट्रिय स्वतन्त्र के भन्छ नेकपा माओवादी भन्ने पार्टी हुँदैन, नेकपा एमाले भन्ने पार्टी हुँदैन, नेपाली काङ्ग्रेस भन्ने पार्टी हुँदैन। साँच्चीकै रवि लामिछानेलाई जस्तै गरी चाहिँ अनुसन्धान, छानबिन र कारवाहीको प्रक्रियामा अगाडि बढाउने हो भने त्यो हिम्मत छ त उहाँहरूसँग? उहाँहरूसँग त्यो हिम्मत छैन। हो भनेको मतलब के हो भने दल फरक फरक भए, पुराना राजाहरूलाई हटाइयो, हिजोको एउटा शाहवंशीय राजालाई हटाएर नयाँ दलीय राजाहरू स्थापित बने, त्यसका विरुद्धमा जनताको आक्रोश छ, आवेग छ, त्यसको विरुद्धमा एउटा चाहिँ कुण्ठा छ, त्यसको विरुद्धमा उत्सुकता छ, उकुस मुकुस भएका छन्। त्यो आक्रोश आवेगलाई सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने देश फेरि द्वन्द्वमा जान सक्ने सम्भावना
ए दलीय राजाहरू अहिले भए,
हो। अहिले जनताको
शाहवंशीय राजा,
आक्रोश भनेकै के हो भने दलीय राजाहरूका विरुद्धमा हो। त्यसको मतलब चाहिँ फेरि शाहवंशीय राजालाई समर्थन गर्ने भन्ने होइन। अहिलेको शाहवंशीय त्यो परिकल्पनै नगरौँ हो।
तर त्योभन्दा उन्नत गर्छु भनेर आएका
अहिले के हो त भने हामीले खोज्ने व्यवस्था भनेको उन्नत व्यवस्थामा जानु पर्यो। अहिलेको व्यवस्थामा भएका लुप होलहरू कहाँ छन् त? हेर्दै जाँदा के देख्यो, राष्ट्रपति राजाको ठाउँमा राष्ट्रपति ल्यायो, राष्ट्रपति कस्तो बनायो, दलको बनायो, त्यो दलप्रति जिम्मेवार हुन्छ, जनताप्रति देशप्रति ऊ जिम्मेवार भएन। गएको अध्यादेशका कुराहरू गरौँ, अध्यादेश सिधै पारित गरिदिने भए भनेपछि दलको प्रतिनिधित्व गरिसकेपछि सरकार कसको छ, त्यही दलको छ भनेपछि दलले ल्याएको अध्यादेश सही होस् गलत होस्, राष्ट्रहित होस् चाहे राष्ट्रहित विपरीत होस्, जस्तो सुकै होस्, त्यसले हेर्दैन। त्यो कहाँ हुन्छ त भन्दाखेरि दलले ल्याएको जिम्मेवारी जवाफदेही ऊ पूर्ण रूपमा चाहिँ दलको नेतृत्व भएको कारणले गर्दा दलप्रति जिम्मेवार हुन्छ। त्यस कारणले हामीले के भन्यौँ त भन्दाखेरि यो दलीय प्रतिनिधित्व हुने गरी जसरी राष्ट्रपति प्रणाली छ, यो प्रणालीलाई हटाउनुपर्छ, खारेज गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी त के भने अहिलेको अभ्यास गरेको गणतन्त्रको खारेज गर्नुपर्छ, उन्नत गणतन्त्रमा जानुपर्छ, ताकि जनतावादमा आधारित साँच्चीकै व्यवस्था त्यो व्यवस्था हो जहाँ जनताले सार्वभौम सत्ता सम्पन्न अधिकार भनेर चाहिँ गर्व गर्न सक्छन्। अहिलेको व्यवस्थामा संविधानमा त लेख्यो जनता सार्वभौम सत्ता सम्पन्न भनेर, तर उन्मुख भनेर, तर अहिलेको व्यवहार हेर्नुहोस्, समाजलाई हेर्नुहोस्, जनताको जनजीविकाको प्रश्नमा यो सरकार जिम्मेवार छ त?
समाजवाद उन्मुख भनेर।
जवाफदेही छ? छैन नि त। त्यसको आक्रोश हो, त्यसको आवेग हो। त्यस कारण युवाहरूले पनि अहिलेको राजनीतिलाई सही ढङ्गबाट, नजिक ढङ्गबाट हेरिरहेका छन्। केही तत्त्वहरू छन् जो प्रेतात्माहरू भड्किएका छन्, केही पुराना प्रेतात्माहरूलाई चाहिँ के लागेको छ भने जनता सबै हाम्रो पक्षमा रहेछन् भन्ने लागेको छ। त्यो भ्रम हो, त्यो यथार्थ होइन। यथार्थ के हो? जनताले अहिलेको दलीय राजाहरूलाई चाहिँ अन्त्य गर्न चाहिरहेका छन्, यो दलीय राजाका विरुद्धमा अर्को विकल्प खोजिरहेका छन्। त्यस कारणले गर्दा केही मान्छेहरूलाई लाग्दैमा चाहिँ फेरि राजतन्त्र फर्किने,
तर यसले चेत दिने अवस्था त आयो कि आएन?
यसले एउटा चेत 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 दिन्छ।
चेतना चाहिँ
हेर्नुहोस्, यसले राम्रै चेतना दिन्छ।
हिजो तपाईँहरूको पार्टी 21 सिटसम्म आइपुग्दाखेरि एउटा आँखा खुल्नु पर्नेमा अब त दुइटै आँखा खोल्नु पर्ने त बेला भएन।
भयो भयो भयो। अहिलेको दलका नेतृत्व, मूलत अहिलेको दलका नेतृत्वहरूले जनताप्रति गरिएको जो बाचा सम्झौता र प्रतिबद्धताहरू छन्, यदि त्यो प्रतिबद्धता बाचा सम्झौता पुरा गरेनन् भने जनताले यिनका विरुद्धमा जुनसुकै किसिमको पनि विद्रोह गर्न सक्छन्, चाहे त्यो सडकबाट होस्, चाहे त्यो विचारबाट होस्, चाहे सामाजिक सञ्जालबाट होस्, हरेक हिसाबबाट चाहिँ त्यसको प्रतिरोध गर्नको लागि जनता सक्षम छन् भन्ने कुराको घटना चाहिँ पछिल्लो प्रमाण चाहिँ पछिल्लो घटनाको लिन सकिन्छ। हेर्नुहोस्,
जस्तो कतिपयले के भन्छन् भने अझ राम्रै विश्लेषकहरूले पनि यही व्यवस्थामा, यही अहिलेको अवस्थामा स्वयं भगवान पनि आइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि कुनै पार लाग्नेवाला छैन, काम हुँदैन, यो त्यस्तो संरचना बनेको छ भनेर कतिपयको विश्लेषण छ। त्यो वास्तविक हो त? सोच्न सकिने साँच्चै यो फाउन्डेसनमा त
होइन, यो अहिले त यो हामीले भनिरह्यौँ नि, यो फाउन्डेसनमा त धेरै गाह्रो छ। हेर्नुहोस्, यो फाउन्डेसनमा गाह्रो छ, त्यही भएर त हामी यो फाउन्डेसनको ध्वस्त गर्न चाहन्छौँ नि। हामीले के भनिरहेका छौँ, त्यही त यो सामान्य कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा चाहिँ खेलाची गर्न आएको छैन। हामी सिरियसली तर्कसङ्गत, विधिसम्मत, संविधानवादमै रहेर एउटा निलो क्रान्ति गर्न खोजिरहेका छौँ, जसले गर्दा अहिले फाउन्डेसन र तपाईँले भन्नुभएको जस्तै विषयमा अहिलेको सिस्टमबाट चाहिँ हामी भ्रष्टाचारी बन्दिनौँ भन्दा भन्दै पनि भ्रष्टाचार बनाउने व्यवस्था बनाएका छौँ क्या हामीले। भनेको मतलब हो, भन्दा भन्दै पनि बाध्य हुन्छ अहिलेको व्यवस्थामा।
भ्रष्टाचारी हुँदैन, घुस खाँदैन भन्दा भन्दै पनि खाइदिनु पर्ने अवस्था।
किन भन्दाखेरि यो अहिलेको व्यवस्था नै भ्रष्टीकरण गर्नेहरू, भ्रष्टहरू जन्माउने व्यवस्था हो। कारण कसरी हो भन्दाखेरि अहिलेको संसदीय जो व्यवस्था हामीले अभ्यास गर्दै गरिरहेका छौँ, जो हामीले अहिले प्रयोग गरिरहेका छौँ, यो संसदीय अभ्यास गर्दै गर्दाखेरि चाहिँ संसदीय व्यवस्था नै भ्रष्टाचारको मूल केन्द्र हो भन्ने कुराको ठम्या चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। कारण के हो, एउटा सांसद बन्नको लागि एउटा रिपोर्टको आधारलाई हेर्ने हो भने एउटा सांसद बन्न 20 देखि 30 करोडसम्म खर्च गरिएको देखियो। हेर्नुहोस्, एउटा सांसद बन्नको लागि हो।
एकजना सांसद
अनि त्यो सांसद संसदमा गइसकेपछि मन्त्री बन्नुभयो, मन्त्री बन्नको लागि 10, 15, 20 करोड खर्च भयो भनेपछि 20, 30, 40 करोड रुपियाँ पैसा त अहिलेको संसदीय व्यवस्थाले मन्त्री प्रधानमन्त्री बन्नको लागि खर्च गर्ने भयो। भनेपछि नेपाली राजनीतिमा लगानी गरिसकेपछि के हुन्छ, अभियसली उसले चाहिँ मुनाफा खोज्छ। राजनीति गर्ने नाफा के भन्छ, लगानी गर्ने भनेकै मुनाफाको लागि हो।
हो।
भनेपछि नेपाली राजनीतिलाई के गर्छ त, व्यवसायीकरण गर्ने केन्द्र कहाँ हो त, संसदीय व्यवस्था हो। त्यस कारण यो संसदीय व्यवस्थाको अन्त्यको लागि र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्छ, जसले चाहिँ तपाईँको कुनै पनि मन्त्री चाहिँ विषय विज्ञताको आधारमा मन्त्री लानुपर्छ। अहिलेको मन्त्री शिक्षा मन्त्री शिक्षासँग सम्बन्धितै नभएका मान्छेहरू पैसा दिएको कारणले गर्दा शिक्षा मन्त्री हुन्छन्, खेलकुद मन्त्री पैसा दिएकै कारणले गर्दा खेलकुद मन्त्री हुन्छन्, जो खेलकुदसँग केही सम्बन्ध नै छैन। भनेपछि हाम्रो सिस्टम यहाँनिर गलत छ। यी कुराहरूलाई चाहिँ सुधार्दै उन्नत गणतन्त्रको व्यवस्थामा जान जरुरी छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा चलेका विषयहरूमा
त्यसका लागि त साजन सर, जस्तो त्यसका लागि 2/3 बहुमत चाहिन्छ होला, संविधान नभए संविधान नै परिवर्तन गर्ने गरी।
हो, एकदमै संविधान परिवर्तन गर्ने एकदमै
तर त्यो त यही फाउन्डेसन तपाईँले भने जस्तो अब परिवर्तन हुने छैन, एउटैको बहुमत आउन गाह्रो छ, 2/3 त झनै गाह्रो अवस्था।
हो। अब हो मूल हुन्छ हुन्छ हुन्छ, त्यसो होइन, त्यसो होइन, हुन्छ, हुने सम्भावना छ। जनतालाई सचेत गराउन जरुरी छ। त्यस जनतालाई सचेत गराउने अभियान नै राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। त्यस कारणले गर्दा त हामीले निलो क्रान्ति भनिरहेका छौँ। निलो क्रान्ति भनेको मतलब तपाईँको चाहिँ सामान्य भनिरहेका छैनौँ कि निलो क्रान्ति। निलो क्रान्ति भनेको मिसन 84 हामीले त्यसो भनिरहेका छैनौँ। मिसन 84 नै के हो त भन्दाखेरि लोकतान्त्रिक ढङ्गबाट गरिने विद्रोहको एउटा रूप हो मिसन 84। त्यो के हो त भन्दाखेरि त्यो क्रान्ति, त्यो विद्रोह हामीले कसरी गर्छौँ त भन्दाखेरि फेरि साथीहरूले क्रान्ति गर्ने भनेपछि सेना र हतियारको परिकल्पना गर्छ, होइन?
क्रान्ति भने त फेरि सडकमा आएर रक्तपातका अवस्था।
होइन, माओवादीले भने जस्तो क्रान्ति होइन, अथवा चाहिँ काङ्ग्रेसले गरेको जस्तो क्रान्ति होइन, एमाले गरेको जस्तो क्रान्ति होइन। नेपालको राजनीतिमा फरक ढङ्गले, नेपालको मौलिकतामा रहेर, नेपालको माटोमा रहेर, नेपालको नेपालीपनमा रहेर गर्ने क्रान्ति हो। त्यो क्रान्ति हामी ब्यालेट मार्फत गर्ने क्रान्ति हो। त्यो क्रान्ति विचार मार्फत गर्ने हो। हामी सेना पनि बनाउँछौँ, त्यो सेना हाम्रो के हो त भन्दाखेरि साहस हो। त्यस कारणले गर्दा नेपाली जनता नै त्यो क्रान्तिको प्रमुख शक्ति भएको कारणले गर्दा अबको क्रान्ति, अबको परिवर्तन हामी ब्यालेट मार्फत शान्तिपूर्ण ढङ्गबाट चाहिँ चाहन्छौँ। र त्यो दिन मिसन 84 भने 84मा हुने अबको चुनावमा नेपाली जनताले चाहिँ मत परिवर्तन गर्न जरुरी छ र आफ्नो आफ्नो स्वविवेक प्रयोग गर्न जरुरी छ क्या। अरूको चाहिँ लहरमा, अरूको चाहिँ दलीय चाहिँ प्रभावमा, हिजो जुन खालको समाजमा जो दलीय प्रभाव छ त्यो दलीय प्रभाव, जो दलीय सिन्डिकेट तोड्नको निमित्त पनि अब हामीले जाग्नुपर्छ, किनकि त्यो लडाइँ
तर अब यो साजन सर, तपाईँले भने जस्तो मिसन 84 को जुन तपाईँहरूले अभियान एउटा अगाडि बढाउनु भएको थियो, अब यो बिचमा पार्टीको नेतृत्व नै, सभापति नै अब अदालतकै चक्कर काट्नुपर्ने अथवा यो त कति लम्बिन्छ, पर्साको हेर्नुहोस् मुद्दै दर्ता भएको छैन, अब यसले त सफलता कसरी प्राप्त गरिन्छ गरेला भन्ने त प्रश्न चिन्ह खडा छैन।
अब यस ठिक छ, ठिक छ, ठिक छ। यस्तो छ हेमजी, अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो एउटा व्यक्ति केन्द्रित थियो, किनभने रवि लामिछानेमै केन्द्रित थियो एउटा समयसम्म, उदय भयो एउटा समयसम्म।
जसका कारण उदय भयो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछाने जन्मिसकेका छन् भन्ने कुरा हामीले बिर्सनुहुन्न, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 6743 वडाहरूमा रवि लामिछाने जन्माइसकेका छन्, 165वटै निर्वाचन क्षेत्रमा रवि लामिछानेहरू जन्मिसकेका छन्, 753वटै पालिकाहरूमा रवि लामिछाने जन्मिसकेका छन्। त्यस कारणले गर्दा यसलाई एउटा विचार दिन जरुरी छ। हाम्रो पार्टीको गति छ अहिले, हाम्रो ठ्याक्कै अब गन्तव्य बनाउन जरुरी छ। हेर्नुहोस्, त्यो गन्तव्य बनाउने निर्माण गर्ने प्रक्रिया भनेको के हो त? राष्ट्रिय महाधिवेशन हो। प्रारम्भिक गन्तव्य त हामीले बनायौँ, हामीले प्रारम्भिक गन्तव्य बनायौँ, तर मूल गन्तव्य जनताले चाहेको त्यसलाई एउटा उत्कृष्ट गन्तव्य बनाउनको लागि चाहिँ पहिलो प्रथम राष्ट्रिय महाधिवेशन हामी पर्खाउँदैछौँ। त्यो महाधिवेशनमा हामी विचार, छलफल, राजनीति र अबको देशलाई कस्तो बनाउने भनेर चाहिँ बृहङ्गम छलफल गरेर चाहिँ एउटा खालको निचोड दिन्छौँ, जसले चाहिँ जुन महाधिवेशनले दुईटा कुरा दिन्छ, एउटा नीति दिन्छ र एउटा नेतृत्व दिन्छ। त्यो नीति र नेतृत्वको आधारमा नेपाली समाजलाई चाहिँ परिवर्तन गर्दै एउटा उन्नत व्यवस्थामा जाने सपना राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ।
भनेको यो वा त्योले अब असर गर्ने अथवा त्यो मिसनलाई अप्ठ्यारो पार्ने अवस्थामा छैन, तपाईँहरू ढुक्क हुनुहुन्छ।
अनि हाम्रा विरोधी, हामी ढुक्क छौँ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा नेपाली जनता छन्, तर हाम्रा विरोधीहरू लागिरहेका छन् हाम्रा विरुद्धमा विभिन्न षड्यन्त्रहरू, विभिन्न आरोप प्रत्यारोपहरू र विभिन्न ढङ्गबाट चाहिँ हामीमा चौतर्फी हमला गरिरहेका छन्। यद्यपि त्यो हमलाहरू निस्तेज हुन्छन्, कारण के राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा नेपाली जनताहरू छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हेर्नुहोस्,
जस्तो अब यो अहिले मुद्दाको प्रक्रिया हेर्दा 5वटा जिल्लामा सँगै मुद्दा अनुसन्धान भयो, मुद्दाको प्रकृति एउटै सहकारी प्रकरण, एउटामा मात्रै सम्पत्ति शुद्धिकरण थपियो, तर पर्सामा आएर अहिले 4वटा जिल्लाको हकमा अदालती प्रक्रिया सुरु भएर धरौटीमा रिहा हुनुभयो, तर पर्सामा आएर रोकियो, टुङ्गियो। अथवा अहिले एकातिर सांसद पद अब के हुन्छ, संसदमा फेरि रवि लामिछाने आइहाल्छन् कि भन्ने स्थिति थियो, उता गएर रोकियो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? त्यहाँ के कालो अवस्था छ अथवा के नयाँ आउँदैछ?
अब यो अन्तिम षड्यन्त्र र अन्तिम एउटा प्रयास हो दुश्मनहरूको। हेर्नुहोस्, यो भ्रष्टहरू, राष्ट्रघात गर्नेहरूको अन्तिम प्रयास हुनेछ।
यो पर्सामा हुने प्रयास भनेको अन्तिम प्रयास हो।
ए, अन्तिम प्रयास जारी छ।
किनभने चार ठाउँमा तपाईँको चाहिँ रूपन्देही, कास्की, चितवन, काठमाडौँ होइन, यिनीहरूमा भएका जो खालको चाहिँ षड्यन्त्रहरू थियो ती षड्यन्त्र असफल भए। अब अन्तिम षड्यन्त्र रच्न सक्ने, अन्तिम षड्यन्त्रहरू गर्नका लागि त्यसलाई मजबुत बनाउनका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। यद्यपि ती प्रयासहरू असफल भएको छन् भन्ने कुरामा स्पष्ट छौँ। किनभने मुद्दा अभियोजन आजसम्म किन गरिएन भने यथेष्ट तथ्य प्रमाणै भेटिएन। प्रहरीले अनुसन्धान गरिएको प्रारम्भिक प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयबाट के भन्यो त भन्दाखेरि मुद्दा अभियोजन गर्ने आधार अहिलेको यो प्रहरीले दिएको प्रतिवेदनलाई हामी मान्न सक्दैनौँ भनेर प्रतिवेदन फिर्ता पठाइदिइसकेको अवस्था हो। अब उहाँहरूले के गर्दै हुनुहुन्छ, विकल्प केही नभएपछि यसलाई कहाँबाट कसरी हुन्छ, कुन ढङ्गबाट चाहिँ यसलाई चाहिँ कुन कुन शक्तिहरू अथवा चाहिँ कुन कुन धारा उपधारा अथवा चाहिँ कुन कुन अस्त्रहरू प्रयोग गरेर हुन्छ, जुनसुकै अस्त्र प्रयोग गरेर भए पनि त्यो अस्त्र चाहिँ निशानामा लगाउनुपर्छ भनेर लागिरहनु भएको छ। तर त्यो पनि असफल हुन्छ। किन? किनकि कुनै पनि तथ्य र प्रमाणहरू नै उहाँहरूसँग छैन।
ए, भनेको अझ पनि त्यहाँ प्रयास जारी छ, पर्सामा केही केही छ।
प्रयास जारी छन्, त्यहाँ विभिन्न तानाबानाहरू बुनिरहेका छन्, तर ती तानाबानाहरू पनि षड्यन्त्रका तानाबानाहरू चुडिनेवाला छ। हेर्नुहोस्, कारण के हो भन्दाखेरि उहाँहरूसँग अब मुख्य ठाउँमा उहाँहरूलाई जुन ठाउँमा चाहिँ प्रमाणित गर्न सकिन्छ भन्ने जो खालको थियो नि, ती ठाउँहरूमै नभइसकेपछि यो त फितल हो, या त केही पनि सम्बन्धै नै नभएको ठाउँ हो पर्सा भने, होइन? सम्बन्धै नभएको ठाउँमा चाहिँ जबरजस्त रूपमा चाहिँ मुद्दा अभियोजन गरिन्छ यदि भने गैर राजनीतिक ढङ्गबाट, होइन, गैर संवैधानिक ढङ्गबाट, गैर कानुनी ढङ्गबाट दबावमा प्रभावमा परेर फेरि त्यो मुद्दा चलाइन्छ भने त्यसको प्रतिरोध नेपाली जनताले गर्छ नि फेरि,
त्यो कतै लोगो, सांसदको लोगै तत्काल लगाउनै नदिने पक्षमा भएको पनि बुझ्न सकिन्छ।
होइन? अब यो
सांसद पदको निलम्बनको विषय पनि न तपाईँहरू स्ट्रिक्टली जानुभयो, न त सांसद पद नै बाहिर आयो।
होइन, हामीले त के भनेका छौँ भने सांसद पद निलम्बन उनीहरूको शक्ति प्रयोग गरेर संविधान र कानुनका ऐनका लुपहोललाई प्रयोग गरेर सांसद पदको निलम्बन गरे, होइन? उनीहरूले चाहेको भए त व्यक्तिलाई नै निलम्बन गर्न सक्थ्यो होला, भनेको मतलब व्यक्तिलाई नै सिध्याउन खोज्थ्यो होलान्, भौतिक आक्रमण गरेर सिध्याउनु नै भौतिक रूपमै सिध्याउन खोज्थ्यो होलान्। त्यो दुष्प्रयास पनि गरेकै हो, होइन? चितवनबाट चाहिँ यता कास्की लाँदै गर्दाखेरि तर ती कुराहरू पनि असफल भयो। विभिन्न षड्यन्त्रहरू असफल हुँदै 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 यहाँसम्म आइपुग्दाखेरि अब केही पनि विकल्प छैन, अब केही विकल्प छैन। उहाँहरूले प्रहार गरेको हरेक अस्त्रहरू असफल भइसकेका छन्। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र आम नेपाली जनताहरू ढुक्क छन् कि रवि लामिछानेलाई लगाएको कुनै पनि आरोप प्रमाणित हुँदैन र उहाँ नेपालको अदालतबाट, सम्मानित अदालतबाट बाइज्जत उहाँलाई चाहिँ निर्दोष साबित हुनुहुन्छ भन्ने कुरामा नेपाली जनताहरू ढुक्क छन्। हेर्नुहोस्,
अन्तिममा जाँदा जाँदै आम युवाहरूमा अघि पनि मैले चर्चा गरेँ सुरुवातमै, युवा के चाहन्छन्? अब युवाको अबको आशा भरोसा त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसरी त्यहाँ 25 गते भरिभराउ थियो बाहिर, भित्रपट्टि पनि हामी देखिरहेका थियौँ कतिपय रोएर रुँदै आफ्नो परिवार छोडिरहनु भएको थियो। उहाँको दृश्य खासै कसैको नजरमा परेन, देखिएन, तर त्यो दृश्य झलझली अहिले पनि नेपाली जनता ती परिवारले आउँछ होला उहाँहरूको जसले पीडा भोग्नु भएको छ, त्यो पीडामा मलम लगाउने अबको अघि तपाईँले भने जस्तो उन्नत गणतन्त्र होस् अथवा अब योभन्दा अर्को केही नयाँ नेतृत्व होस्, अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ? त्यसको समस्या समाधान ती नागरिकमा तपाईँहरूले हेर्ने अथवा अबका नागरिकमा भएका चाहना के हुन सक्छन्, कसरी समाधान हुन्छ?
अहिले पनि तपाईँको युवाहरूको आम जो समस्याहरू छन्, यी समस्याहरूको हल गर्नका लागि अहिलेको सरकार नलागेको होइन, लागेको छ स्पष्ट रूपमा। युवाहरूको नेतृत्व व्यक्तित्व विकास गर्नलाई, युवाहरूलाई चाहिँ उद्यमशील बनाउनको लागि, युवाहरूको लागि चाहिँ स्वरोजगारको विभिन्न कार्यक्रमहरू छन्। तर ती कार्यक्रमहरू कसका लागि भयो त भन्दाखेरि कार्यकर्ताको लागि मात्र भयो। अघि मैले भनिहालेँ नि, त्यो कार्यकर्ताको लागि मात्र भयो। आम नेपाली जनताहरू, जो सामान्य नागरिकहरू, जो मान्छेसँग, जो नागरिकसँग राजनीति र नेतृत्वहरूसँग कुनै पनि सरोकार सम्बन्ध छैन, उनीहरू मात्र विशुद्ध के हो, नागरिक हो। ती नागरिकहरूले पाइरहेका छन्। त्यस कारणले गर्दा हामीले के भन्यौँ त भन्दाखेरि मूलत अहिलेको युवाहरूलाई नेतृत्व व्यक्तित्व विकास गर्दै उनीहरूलाई उद्यमशील बनाउने र देशमै स्वरोजगारको चाहिँ विभिन्न चाहिँ विकल्पहरू खोज्नको निमित्त चाहिँ हामीले चाहिँ के भने मूलत अहिले चाहिँ पर्यटनका कुरा, कृषिका कुराहरू र औद्योगिकरणका कुराहरूमा चाहिँ हामीले जोड दिएर चाहिँ त्यसलाई चाहिँ विधानमा पनि हामीले स्पष्ट लेखेका छौँ। त्यस कारण त अबको विकल्प भनेकै के हो त भन्दाखेरि युवाहरू सङ्गठित हुने, युवाहरू सचेत हुने र कमसेकम राजनीतिक चेत राख्न जरुरी छ। अहिलेसम्म के कारणले बिग्रियो भनेर चाहिँ अनुसन्धान गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ र अबको के चाहिएको छ त नेपाली समाजले भन्ने कुराको अध्ययन गर्न जरुरी छ। म आम युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कसैको लहलहीमा कसैको भड्काउमा लाग्ने होइन। युवाहरूले कमसेकम यति चाहिँ एउटा चाहिँ चेत राख्नु पर्यो कि वास्तवमा सही या गलत के कुरा हो र हिजोको इतिहासलाई पुनरावृत्ति गर्न पनि जरुरी छ। इतिहासको जब हामीले चाहिँ पुनरावलोकन गर्दैनौँ, वर्तमान र भविष्य हामीले देख्न सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ म ती आम युवाहरूलाई चाहिँ निराशा नहुनको निमित्त एकपटक मिसन 84 अन्तर्गत निलो क्रान्ति सम्पन्न गर्नको लागि एउटा चाहिँ क्रान्तिको माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको नेतृत्व गरेको क्रान्तिमा सहभागी भइदिनुको निमित्त म अनुरोध पनि गर्न चाहन्छु।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.